This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपहिरोमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। रसुवाको भोटेकोशी नदीमा जुन बाढी आयो यसले ठुलो मात्रामा धनजनको क्षति गरेको छ र बाढी कसरी आयो, हिमताल फुटेर आयो या हिमपहिरोबाट आयो या भूकम्पको विषय पनि आएको छ र यति ठुलो मानवीय क्षति र भौतिक क्षति हुने अवस्था कसरी सिर्जना भयो, यसको पूर्व अनुमान गर्न किन सकिएन र सुरक्षा चुनौती के छन् लगायतका विषयमा कुराकानी गर्छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ बाढी पूर्व अनुमान शाखा प्रमुख विनोद पराजुली र नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत कार्यक्रममा।
धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
म प्रश्न चाहिँ अब विनोद सरबाट गर्न चाहन्छु। जस्तो रसुवाको भोटेकोशीमा बाढी आयो नि, यो कसरी आयो? यो हिमपहिरो चाहिँ फुटबाट आयो, हिमपहिरो गयो, या चाहिँ यो हिमताल चाहिँ फुटेर आयो, या भूकम्पको विषय पनि आएको छ, यो कसरी आयो? यसको अथेन्टिक कुराहरू अझै आएको छैन, यहाँले केही प्राप्त गर्नुभयो?
पछिल्लो अपडेट अनुसार यो करिब आधा घन्टा अगाडिको मात्रै अपडेट छ। हामीले घटना घटेदेखि नै विभिन्न भूपग्रह मार्फत, किनकि यो मानव बस्तीभन्दा धेरै टाढाबाट यो सिर्जित भएको रिमोट एउटा दुर्गम क्षेत्रबाट, त्यस कारण तिब्बततर्फ पनि र नेपालतर्फ पनि त्यो क्षेत्रमा मानव बस्ती नजिक नभएको कारणले हामीलाई तत्कालै यसको के कारणले सिर्जित भयो भन्न अलिक कठिन थियो। हामीले प्रारम्भिक आकलन चाहिँ हिमताल विस्फोट भएको हुनुपर्छ भन्ने आकलनबाट हाम्रो अध्ययनलाई अगाडि बढाएका थियौँ, तर त्यसो देखिएन। त्यस पछाडि हाम्रो अध्ययन चाहिँ हिमपहिरोबाट सृजित हो कि भन्नेतर्फ केन्द्रित भयो र पछिल्लो आधा घन्टा अगाडि मात्रै भन्दैछु म, यो डिक्लेयर हुन बाँकी छ स्टिल। यो इन्फर्मेसन अनुसार चाहिँ प्रारम्भिक यसलाई आकलन भनौँ अथवा प्रारम्भिक सूचना भनौँ, त्यो अनुसार चाहिँ हिमपहिरो र पहिरो मिश्रित भएर चाहिँ लेन्डे खोला जुन भोटेकोशी नदी ठ्याक्कै नेपाल सीमा चीन सीमामा मिल्छ, त्यसमा देब्रेपट्टिबाट, यहाँबाट भन्दाखेरि देब्रेपट्टिबाट आएको लेन्डे खोलाको करिब 10 किलोमिटर जति माथिबाट यो सिर्जना भएको देखिएको छ। र त्यो हिम पहिरो कतिखेर आयो, कति बेर थुनियो भन्ने यावत विषय चाहिँ अध्ययनको विषय छ।
तर यो चाहिँ पूर्व सूचना किन हुन सकेन? जस्तो यो तपाईँले भन्नुभयो, जस्तो नेपालको सिमानामा प्रवेश गर्ने भन्दा 30-40 किलोमिटर माथि भन्ने पनि आएको छ, तपाईँले भन्नुभयो 10-12 किलोमिटरको कुरानी गर्नुभयो होइन? यो चाहिँ पूर्व अनुमान गर्न किन सकिएन? ताकि जति क्षति भयो, क्षति भएपछि मात्रै यसको बाहिर जानकारी आयो होइन, यो अनुमान गर्न किन सकिएन?
होइन, हाम्रो पछिल्लो समयको पूर्वानुमान प्रणाली, पछिल्लो दशक भनौँ, हामीले व्यापक रूपमा विकास र विस्तार गऱ्यौँ।
कहाँ चुकियो?
त्यो पूर्वानुमान प्रणाली चाहिँ वर्षा र त्यसबाट उत्पन्न हुन सक्ने बाढीको लागि छ। यो त्यस्तो किसिमको बाढी होइन। यो चाहिँ हिमताल विस्फोटन अथवा हिम पहिरोबाट सृजित भएका जस्ता बाढीहरू जुन छन् त्यसको पूर्वानुमान गर्न अलिक कठिन छ र पूर्वानुमान गर्ने एक किसिमले सकिँदैन। यो भूकम्प जस्तै हो, आउँछ भन्ने थाहा छ, कहिले आउँछ थाहा छैन भने जस्तो यो जोखिमपूर्ण क्षेत्र हो, हिमाली क्षेत्र भन्ने हामीलाई थाहा छ। यहाँ यस किसिमको बाढीको आकलन पनि हामीले विगतमा गरिआएका पनि हौँ, यति ठुलो बाढीसम्म आउन सक्छ भनेर, तर यो यहीले आउँछ भनेर यसको अनुमान गर्न चाहिँ सकिने प्रविधि अहिले नेपालमा मात्रै होइन, यो ग्लोबली छैन। चिनतर्फै पनि 500 भन्दा बढीको हताहती यही घटनामा भएको भन्ने एकदम प्रारम्भिक सूचना आएको छ। भनेपछि चिन सरकारले पनि यसको आकलन गर्न सकेन र हामीले पनि सकेन,
भनेको अहिलेसम्मको क्षतिको केही तपार्थ विवरण आएको छ भने कति क्षति भयो, मानवीय क्षति कति भयो, भौतिक क्षति के भयो, केही जानकारी छ?
होइन, त्यसको आइसकेको छैन। त्यो चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसमा काम गरिरहेको छ। सम्भवतः अबको केही घन्टामा त्यो सूचना, प्रारम्भिक सूचना होला।
केशव सर, अब तपाईँ त लामो समय प्रहरीमा रहेर काम पनि गर्नुभयो, यस्ता धेरै बाढी पहिरोमा तपाईँ उद्धार राहतमा पनि खट्नुभयो होला। अहिले चाहिँ यो जुन तरिकाको चाहिँ बाढी आयो नि, यो चाहिँ अकस्मात आएर अकल्पनीय आयो र जुन मात्रामा आइरहेको छ यसले ठुलो चाहिँ कुनै सागरै छिरे जस्तो, नदी नै छिरे जस्तो गरी त्यहाँ आएको छ।
हजुर,
यो तपाईँले कसरी विश्लेषण गर्नुभयो? यस्तो किसिमको तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ काहीँ?
मैले सुर्खेतमा बस्दा पनि, सुर्खेतमा मेरो कार्यक्षेत्र रहँदा पनि तपाईँको यस्तै किसिमको नदी थुनिएको, विनोद सरलाई पनि थाहा होला, उहाँ पनि बस्नु भएको रहेछ, नदी थुनिएको अवस्था त्यहाँ पनि थियो होइन। नदी थुनिएको अवस्था त्यो कुनै पनि बेला त्यसले चाहिँ नि निकास पाउने बित्तिकै होइन, अब बल जफ्ती होला, अब मान्छेले त्यसलाई खोलेपछि होला, निकास पाउने बित्तिकै त्यसले तराईको बेल्टसम्म पनि ठुलो क्षति चाहिँ नि पुर्याउने सम्भावना चाहिँ नि त्यो बेला हामीले देखेका थियौँ होइन। त्यो बेला अब चिनका चाहिँ नि त्यो सिमानामा बस्ने चाहिँ नि सुरक्षा कर्मीहरूबाट त्यो हामीले समयमै सूचना पनि पाएका थियौँ। हाम्रो प्रहरीले पनि र स्थानीय प्रशासनले पनि र त्यो क्षेत्रमा यो क्षेत्रमा काम गर्ने निकायले पनि होइन हामीलाई समयमै जानकारीहरू चाहिँ फिड गरिरहन्थ्यो। त्यसले गर्दा त्यो अवस्थामा के भयो भन्दा जस्तो सरले के भन्नुभयो, भूकम्प भन्ने त थाहा छ नि हामीलाई, आउँछ तर कुन बेला आउँछ थाहा छैन। यही हिम पहिरो पनि आउँछ, त्यहाँ थुनिएर बसेको होला कुनै ठाउँमा, तर कुन बेला आउँछ थाहा छैन भने जस्तो होइन, त्यो पनि कुन बेला फुट्छ थाहा छैन। हामीले बर्दियासम्म रिले गऱ्यौँ होइन, त्यसलाई सूचनाहरू हामीले प्रवाह गऱ्यौँ। यसरी यो अवस्था छ, कुनै पनि बेला विस्फोटन भयो भने यसले तलसम्म चाहिँ असर पार्छ भनेर हामीले चाहिँ नि जानकारी गराएको थियौँ। त्यो बेलामा जानकारी गराउने बित्तिकै त्यसले कुनै पनि असर पारेको सूचना हामीले पाएनौँ। अब जहाँसम्म यो मैले विनोद सरको विषय हो, तर म पनि त्यो सुरक्षाको क्षेत्रमा यो चाहिँ नि के अरे क्षेत्रमा काम गरेको नाताले मलाई केही कुरा भन्न मन के लाग्यो भन्दाखेरि हाम्रो मध्य पहाडी त्यो हिमालका जिल्लाहरू अन्य ठाउँहरूमा पनि हामीले हेऱ्यौँ भने हाम्रा बस्तीहरू अवैज्ञानिक छन्, अव्यवस्थित छन्। हामी पहिरोमाथि नै हामीले बस्ती बसाएका छन्। जो बस्ती बसेको ठाउँ पनि के छ, भिरालो छ, त्यो त लिएर जाने नै भयो। आज पनि तपाईँले पक्कै पनि हेर्नुभयो होला, त्यो जब बाढी आयो, अकस्मात जुन आयो नि, अकस्मात आएको बाढीले तपाईँले 10 मिनट अगाडि जुन क्षेत्रका घरहरू प्रष्ट चाहिँ नि देखिरहनु भएको थियो नि, 10 मिनटपछि त्यो घरहरू चाहिँ नि ओझेलमा परे, बगाएर लग्यो। भनेपछि हामी कस्तो चुनौतीको भूगोलमा बसिरहेछौँ। हाम्रो चाहिँ नि काम गर्ने स्टाइल चाहिँ के छ भन्दाखेरि, म पनि त्यो क्षेत्रमा लामो समय बसेर आएँ, हामी एडहक बेसिसमा काम गर्छौँ कि तदर्थवादमा हामी विश्वास गर्छौँ। तत्काल आयो गरिहालौँ, त्यसपछि हामी चुप्प लाएर बस्छौँ। यसले त पहिल्यैदेखि नै रणनीतिक हिसाबले हाम्रो चाहिँ बस्ती बसाउनु पर्थ्यो। जस्तो अहिलेको पूर्व प्रधानमन्त्रीज्यू मेयर हुँदाखेरि उहाँले त्यो बस्ती चाहिँ खाली गर्ने एउटा योजना नै मेयर हुँदाखेरि ल्याउनु भयो नि त। यो जुन बागमती कोरिडोर यो उसमा चाहिँ नि नदीहरूमा होइन बसेका बस्तीहरू जहिले पनि बाढी आउँदाखेरि बगाएर लिएर जान्छ। जस्तो योभन्दा अगाडिको सरकारको पालामा यहाँलाई पनि थाहा छ, भिजिबिलिटीको कुराहरू खुब भयो, विरोध भयो, मान्छेहरू बगेर पनि गए होइन। अब हामी चाहिँ हेरेर बस्यौँ, यो अवस्था पनि थियो नि त।
अर्को चाहिँ यो तपाईँले अर्को चाहिँ मलाई सोध्न मन लागेको, जस्तो नेपालको त्यहाँको सुरक्षाकर्मी मात्रै होइन, चिनतर्फका सुरक्षाकर्मीहरूले पनि यो जो बाढी आउँदै गर्दा अनुमान गर्न सकेनन् भन्ने कुराहरू छ, उहाँका नि धेरै चाहिँ हातली भएको बगाएको कुराहरू आइरहेको छ।
भनेपछि हजुर
जस्तो त्यहाँ चाहिँ चिनसँग हामीसँग भन्दा प्रविधिको हिसाबले, टेक्नोलोजीको हिसाबले अलिकति उन्नत होला, तर यो चाहिँ दुवै पक्षको सुरक्षाकर्मीहरू कसैले पनि पत्ता लगाउन नसक्ने गरी कसरी आयो? ताकि यो किसिमको प्रविधि तपाईँले उहाँले भने जस्तो अहिलेसम्म बनेकै छैन, ताकि बाढी आउँदैछ भन्ने किसिमको या 15-20 मिनट अगाडि आएको भए त या 20 मिनट किलोमिटर अगाडि त्यो किसिमको चाहिँ त्यहाँको उद्गम स्थल छ भने के अनुमान गर्न पनि सकिँदैन?
हजुर होइन, विनोद सरले अघि भन्नुभयो नि, उहाँ त त्यही क्षेत्रकै विज्ञ भन्नुभयो नि उहाँले, बस्तीभन्दा धेरै माथि जहाँबाट त्यो स्रोत आयो त्यो त बस्तीभन्दा धेरै माथिबाट आयो। हुन त चिन गभर्मेन्टलाई थाहा थियो कि थिएन त्यो पछि क्लियर होला। त्यहाँको रसुवाको सिडिओ साहब मार्फतमै त्यो जानकारी पहिला आयो रे भन्ने कुरा सुनियो हामीले। त्यो जब त्यो बग्न थाल्यो, त्यहाँ चाहिँ विस्फोट भएर जब बग्न थाल्यो त्यसको 45 मिनट पछि मात्रै सिडिओ साहबले जानकारी दिएपछि जति अलर्ट हुनुपर्ने भए होइन, जति हुनुपर्ने भए, तर एउटा संयोग हेर्नुहोस्, एउटा के भयो भन्दाखेरि रातिको बेला भएको भए के हुन्थ्यो भन्नुहोस् त होइन। एउटा दिउँसो थियो, दिउँसोको बेला थियो, कोही अन्नपातमा गएको थियो होला, कोही व्यापारमा गएको थियो होला, कोही कामको सिलसिलामा गएका थियो होला। हामीले सोचे जति सम्भवतः क्षति त हुँदैन होस्, तर सोचे जति क्षति चाहिँ नि सम्भवतः चाहिँ नि नहोला कि भन्ने हामीले अनुमान गर्यौँ।
भनेको यो घटनालाई चाहिँ अहिले आज भएको छ त्यो बाढीको घटनालाई यसो न्यूनीकरण गर्न सक्ने त्यो किसिमको प्रविधि, त्यो किसिमको टेक्नोलोजी हामीसँग छैन। यो जे हुन्थ्यो यति नै हुन्थ्यो।
अब नियन्त्रण गर्ने सम्बन्धमा त मभन्दा बढी राम्रो त सरबाट हुन्छ होइन, मैले त अब सेक्युरिटी पार्ट हेर्ने हो होइन।
ओके, म उहाँसँग गएँ। ओके, उहाँसँग गएँ कुरा चाहिँ जस्तो अब यो ताल चाहिँ कत्रो ताल चाहिँ विस्फोट भयो भन्ने कुराको बारेमा केही अनुमान छ?
हामीले मोगलिनमा हाम्रो बाँकी माथि रहेका सबै केन्द्रहरू बाढीले बगायो। हामीले सामान्यतया हाम्रो स्वचालित प्रविधि जुन जसले बाढी मापन गर्छ त्यो चाहिँ पुलहरूमा राखेका छौँ, सबै पुलहरू बगाएको अवस्था छ। मलेखुको पुल जुन धादिङ बेसी जाने पुल छ त्यो पुलमा पनि थियो, त्यसले सूचना दिँदा दिँदै बगायो। त्यो बाहेक माथि हामीहरूको 3वटा स्वचालित केन्द्र थियो, एउटा रसुवागढीमै थियो, एउटा स्याप्रुबेसीमा थियो र एउटा बेत्रावतीमा थियो।
तिनवटा स्टेसनले सूचना दिन नपाउँदै फर्स्ट हिटमै त्यसले चाहिँ बगाएको छ। तर हाम्रो मुगलिनमा भएको केन्द्रले चाहिँ जुन तथ्याङ्क दियो त्यहाँ करिब 3 घन्टाको एउटा फ्लड पिक भन्छौँ हामी, त्यो पिक चाहिँ अहिले नर्मल अवस्थामा फर्किसकेको छ नदी मुगलिनमा। त्यो हेर्दाखेरि चाहिँ 21 लाख घनमिटर पानी त्यहाँबाट पास भएको देखिएको छ। एक्स्ट्रा जति बगिरहेको थियो त्यो त छँदैछ, त्यो बाहेक एडिसनल भनौँ न 21।
त्यो भनेको जस्तो आकारको हिसाबले हामी छोरोल्पाको कुरा गर्छौँ क्या, छोरोल्पा हिमताल फुट्छ भन्ने किसिमको कुरा हल्ला चल्दै गर्दा त्यत्रै त्यत्रै खालको भन्ने अथवा कस्तो के हुन्छ त्यसमा चाहिँ?
म त्यसमा जोड्दैछु, मैले जोड्दैछु। जहाँसम्म प्रविधिको कुरा छ, हामीले घटना कहाँ घट्छ हामीलाई त थाहा छैन। जस्तै त्यो हिम पहिरो त्यहीँ जान्छ भन्ने कुराको त आकलन हो, एक किसिमको आकलन, त्यो जोखिमयुक्त क्षेत्र भन्ने त पहिचान छ, त्यो त्यहाँ पनि जान सक्छ, अर्को वर्ष अर्को पहाड खस्न सक्छ। त्यस कारणले हामीले सबैतिर त्यस्तो डिटेक्सन उपकरणहरू राखेका छैनौँ, राख्न पनि त्यति सक्दैनौँ। तर यहाँले छोरोल्पा जोड्दै गर्दाखेरि आजको दिनमा छोरोल्पा, इम्जा जस्ता ठुला हिमतालहरू फुटिहाल्यो भने हामीले सूचना दिइहाल्नुपर्छ, तत्काल साइरन बज्नुपर्छ तल भनेर स्वचालित प्रविधि उपकरणहरू त्यहाँ राखिएको छ। त्यस कारणले विज्ञानले त्यो सम्भव तुल्याएको छ, तर त्यसलाई हामीले व्यापक र विस्तार बनाउनु परेछ, जुन काम गर्न सकिएको छैन। यहाँलाई अघि जोड्दै हुनुहुन्थ्यो, चिनतर्फ पनि ठुलो क्षति भयो। चिन विकासको किसिमबाट हरेक किसिमबाट हामीभन्दा उन्नत छ प्रविधिको हिसाबले, उसले पनि उसको त्यत्रो चाहिँ क्षतिलाई रोक्न सकेन। मतलब यसलाई यति व्यापक र विस्तार बनाउनु पर्ने छ अहिलेको यो डिटेक्सन भन्ने, जुन हामी जहाँ विपद सिर्जना हुन्छ त्यो हुनासाथ 1-2 मिनटभित्रै त्यसलाई हामीले डिटेक्ट गर्न सक्यौँ, भ्यायौँ भने हामी सूचना दिन सक्छौँ। आजकै घटनामा पनि हामी रसुवा छिरेर त्यो बाढी करिब 3 किलोमिटर तल आइपुग्दाखेरि हाम्रो पहिलो फोन रसुवाको जुन जिल्ला प्रशासन हाम्रो कार्यालयका सूचना अधिकारीसँग मेरो फोन भयो। त्यो सूचना पहिला एनडिआरआर मार्फत आयो, मैले उहाँसँग भेरिफाई गर्ने कोसिस गरेँ, भयावह स्थिति छ, बाढी हो। हामीले त्यस पछाडि त्यसलाई फर्दर कन्फर्मेसनतिर नलागी हाम्रा स्टेसनले डाटा पठाउन सकेनन्, मतलब स्टेसन बगाइसकिएको थियो। त्यस कारणले हामीले तत्कालै SMS within 5 minute whole SMS पठायौँ, जुन 10 लाख SMS चाहिँ चितवनसम्म हामीले डेलिभर गऱ्यौँ।
जस्तो बाढी पूर्व अनुमानमा शाखाले चाहिँ यो बाढी आउँदैछ अरे भन्ने कुरा चाहिँ या क्षति भयो भन्ने कुरा चाहिँ कति बजे थाहा पाउनुभयो तपाईँहरू?
हामीले 8:58 जाँदाखेरि पहिलो कल पायौँ, हामीलाई भेरिफाई गर्न 3 मिनट जति समय लाग्यो।
त्यसपछि तपाईँहरूले कस्तो प्रक्रिया बनाउनु भयो?
त्यस पछाडि 9:05 जाँदाखेरि हामीले होल पपुलेसन, हामीसँग अहिले नेपाल टेलिकम र एनसेलसँग एउटा सम्झौता पत्रमा चाहिँ हस्ताक्षर भएको छ। त्यो अनुसार हामीले कुनै पनि विपद डिटेक्ट हुने बित्तिकै हामीले सूचना चाहिँ आम सर्वसाधारण सबै जति पनि एनसेल र एनटिसीको सिम बोक्नुहुन्छ, मोबाइल बोक्नुहुन्छ, उहाँहरूलाई चाहिँ सिधा एसएमएस पठाउने चाहिँ एउटा निःशुल्क रूपमा त्यो चाहिँ सम्झौता पत्रमा छ। त्यो अनुसार उहाँहरूले त्यो एक्सेस दिनुभयो, हामीले विदिन 5 मिनट एसएमएस पठायौँ। तर अब भयो के भन्दाखेरि एसएमएस चाहिँ नै प्रभावकारी भयो नुवाकोट र धादिङको लागि मात्रै, रसुवाको लागि चाहिँ त्यो एसएमएस पनि ढिलो भइसकेको थियो। त्यस कारणले त्यो विपद पहिला नै भइसकेको अवस्था थियो। त्यो हामीले एसएमएस पुस गर्दाखेरि बाढी करिब नुवाकोटको नजिक, बेत्रावतीको नजिक आएको हुनुपर्छ। हामीले चाहिँ पछि सूचना सङ्कलन गर्दाखेरि तल्लो क्षेत्रमा चाहिँ एसएमएस पाएर थुप्रै सुरक्षित ठाउँमा बसेको अवस्था थियो। तर तल्लो क्षेत्रमा माथि जति जोखिम अलिक थिएन, किनभने बिस्तारै बाढी फिँजिँदै गयो, ठुलो च्यानल क्यापासिटी छ तल, त्यो बाढीको आफ्नै बिस्तारै हो।
त्यसपछि बिस्तारै त्यहाँ त सूचना जारी हुँदै गयो।
र अहिले चाहिँ
तर एउटा प्रश्न सर, जस्तो यो पूर्व अनुमान गरिन्छ यहाँ यो क्षेत्र चाहिँ अलिक जोखिममा छ, यहाँ बाढीले क्षति गर्न सक्छ, यहाँ चाहिँ हिम पहिरो आउन सक्छ, यहाँ चाहिँ हिमताल फुट्न सक्छ भन्ने कुराका बारेमा जब ठुलो क्षति हुन्छ अनि मात्रै राज्य पनि तात्ने, या चाहिँ तपाईँहरू जस्तो निकायमा काम गर्ने व्यक्तिहरू पनि तात्ने, अरू बेला चाहिँ फेरि सबै चुपचाप किन बस्ने गरिन्छ?
अब यस्तो छ
ताकि यस्ता घटनाहरू भवितव्य नघट्नु भन्नेका निम्ति त यो बस्ती चाहिँ जोखिममा छ, यो खोलाको बस्ती जोखिममा छ भनेर चाहिँ यसका बारेमा त राज्यले सोध्नु पर्ला, तपाईँहरू राज्यको निकाय हो फेरि।
हो, हामीले विगत 10-15 वर्षदेखि जब पृथ्वीको तापमानमा उल्लेख्य वृद्धि भयो, जलवायु परिवर्तनको प्रभावहरू देखिन थाले प्रत्यक्ष रूपमा, हिम क्षेत्र पग्लन थाल्यो, हिमतालहरू सिर्जना हुन थाले, हिम पहिरोहरू पहिलाभन्दा धेरै जान थाले, यो कुरामा एडभोकेसी हुँदै आएको छ। र त्यसैलाई मध्यनजर गरेर नै पछिल्लो दशकलाई हेर्नुभयो भने हामीले थुप्रै क्षेत्रमा त्यस्ता सेन्सरहरू, प्रविधिहरू हामीले यो रसुवागढीमा राखेको पनि त्यसैलाई केन्द्रित गरेर हो। तर हामीलाई के आकलन हामीले गर्ने, हामीले के आकलन,
तर क्षति त कम भएको छैन। जस्तो वर्षैपछि मैले तपाईँलाई भन्दै गर्दा वर्षैपछि यस्ता बाढीका घटना चाहिँ ठुलो ठुला फेरि हेर्नुहोस् न, वर्षैपछि हेर्नुहोस् कुनै न कुनै क्षेत्रमा चाहिँ ठुला ठुला बाढीका घटना र ठुलो मानवीय क्षति भएको छ कि यसले गर्दा देशभरि चाहिँ कुन क्षेत्र चाहिँ बढी जोखिममा छ, कहाँ चाहिँ बस्तीलाई अन्त स्थानान्तरण या व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको बारेमा तपाईँहरू सुझाव दिनुहुन्न कि या सरकारमा रहेका व्यक्तिहरू चासो राख्दैनन्?
अब यो प्रश्नको जवाफ दिनु अगाडि म एउटा प्रसङ्ग राख्न चाहन्छु। पछिल्लो समय विश्वमा, विश्वव्यापी रूपमा फरक किसिमका र अति तीव्र, अति ठुलो म्याग्निच्युडका घटनाहरू घट्न थालेका छन्। एक वर्ष अगाडि अमेरिकामै पनि फ्ल्यास फ्लडले 45 जनाको मृत्यु भयो। चिनमै पनि गत महिना मात्रै 100 जनाभन्दा बढीको मृत्यु भएको छ। त्यस कारणले यो नयाँ किसिमका घटनाक्रमहरू प्रकृतिमा देखा पर्न थालेका छन्। यो चुनौतीपूर्ण छ।
भनेको तपाईँहरूले कल्पना गरेको भन्दा बाहिर ए
जहाँसम्म बाहिर पनि छन् कतिपय, भलै योभन्दा ठुलो बाढी पनि त्यही भोटेकोशीमा फेरि पनि आउन सक्छ, किनभने गर्छौँ
भने तपाईँहरू पूर्व अनुमान गर्नुहुन्छ नि त होइन र? तपाईँहरूले पूर्व अनुमान गरे भन्दा नि फरक किसिमका घटनाहरू घटिरहेछन्, ए होइन त?
अझ तीव्र, अझ ठुलो म्याग्निच्युडका यस्ता घटना घट्छन् भन्ने थाहा छ, तर योभन्दा ठुला घटना पनि घट्न सक्छन् भन्ने हाम्रो अहिलेको चाहिँ आकलन छ। किनभने यो घटना जहाँबाट सिर्जित भयो र जुन प्रारम्भिक रूपमा जुन कारण त्यसमा देखिएको छ त्योभन्दा ठुलो पानी जम्मा भएको हिमतालहरू त्योभन्दा माथि छ।
जान्छु, त्यहाँ जान्छु सर। ल, जस्तो अलिकति केशव सर, यो राज्यले तत्काल राहत उद्धार गर्ने सवालमा चाहिँ अहिलेको सरकारले कति यसमा चाहिँ तत्परता देखाएको पाउनुभयो तपाईँले?
हो, अब बाढी त आयो होइन, मुख्य कुरा अब बाढी पछिको अवस्था होइन, ड्युरिङ र पोस्ट, अझ चाहिँ संवेदनशील हुनुपर्ने पोस्ट होइन, पछि हो यो।
हो हो हो
अब अहिले चाहिँ नदीको बहाव चाहिँ तीव्र छ, करेन्ट एकदम होइन ज्यादा छ। यो बेलामा भित्रै पसेर त्यो खोज तलास उद्धार भन्ने कुरा होइन तत्काल म देख्दिनँ, तर पनि गर्न सक्ने जति उद्धार र राहत। अहिले हाम्रो मुख्य चाहिँ नि फोकस हुनुपर्ने उद्धार र टार्गेट चाहिँ नि उद्धार र राहत हो होइन। यसको लागि अब आज बिहान मात्रै मैले समाचार सुनेको थिएँ, 12वटा के अरे यो हेलिकप्टर कम्पनीहरूका 30, 32, 34वटा हेलिकप्टरहरू स्ट्यान्ड बाई गभर्मेन्टले राख्यो होइन। अनि त्यही अनुसारको चाहिँ नि के अरे यो के अरे मेडिकल सपोर्टको लागि पनि होइन सरकारले धेरै रणनीतिहरू बनाइरहेको छ भन्ने कुरा मैले सुने, त्यो एकदम ठिक हो। तर के भन्दाखेरि अहिले यो बेलामा हामीले यो अलिकति करेन्ट कम भइसकेपछि होइन आँखाले देखिने, नेकेड आँखाले देखिने चिज वस्तु पहिला त जन हो, त्यसपछि धन होइन, यी सबैको खोजी कार्य नेकेड आईले देखुन्जेल गर्नुपर्छ। यदि त्यो अवस्था छैन, भित्रै जानुपर्ने अवस्था आयो भने तपाईँको एउटा राम्रो प्रविधि अहिले के छ भन्दाखेरि थर्मल क्यामेराहरू, थर्मल क्यामेराको प्रयोग जसले कि अँध्यारोका वस्तुहरू पनि होइन, तपाईँको धुवाले नदेखिने वस्तुहरू, कुहिरोमा लुकेका वस्तुहरू पनि त्यसलाई चाहिँ तापक्रम मार्फत त्यसले डिटेक्ट चाहिँ गर्न सक्छ। त्यस्तै तपाईँको सोनार प्रविधि छ, त्यसले चाहिँ नि कहाँ त्यो वस्तु कहाँ छ, डुबेको छ, कहाँ कुन क्षति भइसकेको छ भने होइन, त्यस्ता व्यक्तिहरू कहाँ के अरे व्यक्तिहरू कहाँ छन्, वस्तु कहाँ छ, कति दूरीमा अर्को चिज छ, त्यो सम्पूर्ण कुराहरू सोनार प्रविधिले पनि गर्छ होइन। अब एउटा कुरा के, हामी कहाँ जहिले पनि, मैले अघि पनि सुरुमा भने, हामी कहाँ जहिले पनि के हुन्छ भन्दाखेरि घटना भइसकेपछि मात्र हामीहरू तात्छौँ। हुन त तत्त निकायहरूले आफ्नो क्षेत्रबाट काम त गरिरह होला, तर राहतको लागि के, मैले जहाँसम्म यो कुरा गरेको मैले राहत र उद्धारको लागि के, खास गरेर राहतको र उद्धारको लागि हामीहरू जब चाहिँ नि हगिसक्यो अनि बल्ल दैलो देख्यो भने जस्तो हामीले पहिले नै यो हुन सक्ने चाहिँ नि सम्भावनालाई दृष्टिगत गरेर हामी जहिले पनि तपाईँको भन्नुहोस् न, यो अर्नी यो के अरे त्रिशुली हाइवेमा बसहरू, सार्वजनिक बसहरू नदीमा प्लङ गर्ने बित्तिकै हामी के गर्छौँ, अनि बल्ल रेस्क्यु सामग्रीहरू चाहिँ नि जोडजाम गर्न लाग्छौँ। बङ्गलादेशको गोताखोरलाई ल्याउने हो कि भारतको गोताखोरलाई ल्याउने हो कि, त्यहाँ त त्यो के अरे हाइवेमा त सशस्त्र प्रहरीको त चाहिँ एउटा उनै छ होइन, तपाईँको गणै छ होइन, त्यही कामको लागि नै छ। अब तिनीहरूमा कतिको दक्षता, दक्ष चाहिँ नि जनशक्ति छ, त्यसले पनि ठुलो चाहिँ अर्थ चाहिँ नि राख्छ कि। अब स्रोत साधनमा हामी जहिले पनि निम्छरो छौँ कि, एकदमै निम्छरो छौँ। खोज्यो, अब अहिलेको अवस्थामा त मैले अब म अलि वर्ष भयो बाहिर आएको, तर पनि समाचार चाहिँ विश्लेषण गर्दा अहिले पनि कता कता हिजोभन्दा अलिकति सुधार चाहिँ भएको छ, तर हुनुपर्ने जति पनि भए जस्तो लाग्दैन। गृहमन्त्रीजी यो पहिलोचोटि गृहमन्त्री हुँदा उहाँ चाहिँ नि यही मलेखुतिरै छ क्यारे होइन, त्यो सशस्त्रको होइन, उहाँ चाहिँ नि पहिलोचोटि गृहमन्त्री हुँदाखेरि अब बाढी पहिरो आउन सक्छ है भनेर उहाँले प्रिकसनको लागि तयारी के छ होइन, तपाईँहरूसँग इक्विपमेन्ट के छ, उहाँ चाहिँ निरीक्षणमा पनि गएको समाचार मैले सुनेको थिएँ होइन। अब त्यसरी पहिले नै 2-3 महिना पहिले नै उहाँको त्यो सक्रियता देखेको थियौँ हामीले। अब अहिले पक्कै पनि सक्रियता त होला, तर
अहिले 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 छ होला भएन। जस्तो अहिले चाहिँ अहिलेको सरकार, अहिलेको प्रहरी, सेना, सशस्त्र सुरक्षा निकायका सबै अङ्गहरूले तपाईँले प्रत्यक्ष अहिले त भइरहेछ नि त, घटना पनि अहिले भइरहेछ, कति तत्काल चाहिँ उद्धार राहतको लागि लागेको देख्नुभयो तपाईँले अहिले?
हजुर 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 मैले त्यही भन्न खोजेकै त्यही हो। उहाँले चासो र चिन्ता त व्यक्त गर्नुभयो त्यो बेला होइन, तर अहिले अब आइपर्यो त, अब समस्या आइपर्यो त। उहाँले चिन्ता गरेको चासो राखेको सामग्रीहरू अहिले छ त, सरकारले उपलब्ध गराएको छ।
होइन, मैले यही प्रश्न गरेँ मैले तपाईँलाई, जस्तो तत्काल राहत उद्धार पुनर्स्थापना गर्नका लागि हामीसँग त्यो प्रविधि होइन, त्यो टेक्नोलोजी, हामीसँग सबै किसिमका उपकरणहरू कति छन् त या प्रहरीसँग या सेनासँग त्यो पर्याप्त छन् त?
हजुर अब हेर्नुहोस्, यो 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 ठ्याक्कै म बहालमा चाहिँ नरहेको हुँदा अस्ति पनि दुईटा बस जुन एक वर्ष अगाडि खस्यो नि, बस खस्दाखेरि उद्धारमा खटिएका एक दुईजना कर्मचारीहरूबाट मैले सुनेको थिएँ कि मैले होइन, मिडियामै उहाँहरूले बोल्नु भएको थियो, समस्या छ, हामीले गर्न सक्छौँ, हामी कहाँ दक्ष प्राविधिक पनि छ, कर्मचारी पनि छ, तर हामीले त्यो क्षेत्रमा दक्षता हासिल गरेर बसेका छौँ। हामीले हाम्रो दक्षता प्रयोग गर्न पनि त ती चाहिँ नि इक्विपमेन्टमाथि हाम्रो हस्तक्षेप हुनु पर्यो नि त, हामीले पाउनु पर्यो भन्ने कुरा चाहिँ गरेको मैले पनि सुनेको थिएँ है। अब यो बिचमा कतिको सरकारले व्यवस्थापन गरेको छ होइन, अझ मभन्दा पनि त अब विनोद सरलाई पनि थाहा होला होइन कि, किनभने उहाँहरू त यही क्षेत्रमा हरेक वर्ष काम गर्नुहुन्छ होइन। त्यसले गर्दा यी कुरा मात्रै होइन, यो बेला हेर्नुहोस् है, मेडिकल सपोर्टको कुरा आउँछ तत्काल होइन, तत्काल उनीहरूलाई उपचारको लागि बिरामी हुन्छन् नि, त्यो त्यहाँ त त्यो के अरे त्यहाँ छिमेकी जिल्लाहरूका हस्पिटलहरूको बेडले त सम्भावनै म देख्दिनँ होइन। अहिले तपाईँको म्याक्सिमम् चाहिँ नि प्राइभेट र सरकारी हस्पिटलका बेडहरू खाली राख्नुपर्ने चाहिँ अवस्था छ होइन। त्यहाँ घटनास्थल जहाँ छ नि, त्यो त घटनास्थल त एउटा भोटेकोशी जहाँबाट आयो, पहिलो प्रभावित जिल्ला बाहेक पनि चारवटा जिल्लाहरू पनि प्रभावित हुन सक्ने अवस्था छ। यसले त सुस्तासम्म चाहिँ हिट गर्ने कुरा मैले सुनिरहेको छु। हेर्नुहोस् है, अब सुस्तामा फेरि 34 सालको बाढीले जुन समस्या ल्यायो, सीमाको समस्या, अहिले पनि बाढी त्यहाँ पुगेर धार परिवर्तन गरिदियो भने फेरि अर्को चाहिँ सीमाको समस्या बल्झिने मैले देख्छु। अब के होला त्यो हेर्न चाहिँ नि बाँकी छ।
ओके ओके। अब विनोद सर, जस्तो अब यो जस्तो बाढीको जोखिम चाहिँ विस्फोट भएको हिमतालको अझै पनि पानीको सतह रहेको भन्ने कुरा आइरहेको छ, कि अझै पनि त्यहाँबाट बाढीको कुनै सम्भावना या जोखिम छ?
अब यत्रै जोखिम चाहिँ छैन, त्यहाँ मुख्य पानीको जुन ताल बनेको थियो त्यो फुटेको छ र केही मात्रामा त्यहाँ बाँकी छ भन्ने चिनिया सूत्रबाट हामीले जानकारी आयो र त्यो अनुसार हामीले अर्को सूचना जारी नभएसम्म नदीको छेउछाउ नजान, टाढै बस्न भनेर चाहिँ सूचना जारी गरेको अवस्था पनि छ। जहाँसम्म यसको प्रभावको कुरा छ, चितवनको देवघाटदेखि तल बाढी छ 3 मिटर
भनेको जस्तो चिनसँग मात्रै हामीले समन्वय गरेर मात्रै त्यहाँको अवस्थाको बारेमा बुझ्ने भए हामीसँग त्यस्तो किसिमको प्रविधि छैन कि त्यहाँका बारेमा कति चाहिँ पानीको सतह छ भन्ने कुरा हामीले प्रत्यक्ष त त्यहाँ बुझ्ने अवस्था त रहेन होइन?
यस्तो छ। अहिले हामीले रिमोट सेन्सिङ भन्छौँ, भूपग्रह मार्फत खिचेका तस्बिरहरू मार्फत, तत्कालको आकाशमा रहेको भूपग्रहको तस्बिरहरू मार्फत अध्ययन गर्ने पुराना।
किन पुराना
त्यहाँ अहिले तत्काल मौसमीको खराबीले गर्दाखेरि बादल लागिराखेको छ, पानी परिराखेको छ माथिल्लो क्षेत्रमा अहिले पनि यतिखेर पनि त्यहाँ हेलिकप्टरहरू जान सकिरहेको अवस्थाहरू छैन। त्यस कारणले त्यसको एक मात्रै उपाय अहिले हामीले भूपग्रहलाई लिएका छौँ र भूपग्रहको पछिल्लो तस्बिर हामीले बिहानदेखि भूपग्रह कोसिस गर्दा गर्दा दिउँसो एकछिन खुलेको बेला हामीले त्यो हिम पहिरो चाहिँ डिटेक्ट गर्न सफल भयौँ। त्यस कारणले यो अवस्था चाहिँ यस्तो छ होइन। यो प्रविधिगत एउटा च्यालेन्जेसहरू पनि छ, त्यहाँ मानव बस्ती छैन, नजिक गएर स्थलगत अवलोकन गर्न सक्ने अवस्था पनि छैन, भएका बाटोहरू जति थिए ती सबै बगाएको अवस्था छ। तर यसको मैले प्रभाव जोड्दै थिएँ। प्रभावको कुरा गर्दाखेरि चाहिँ चितवनको देवघाटबाट डाउन स्ट्रिम भन्छौँ हामी, तल्लो क्षेत्रमा चाहिँ बहाव 3 मिटर माथि मात्रै जाने अवस्था देखिन्छ, जहाँ अहिलेको अवस्थामा 5 मिटर माथि नजाँदासम्म खतरा छैन। त्यस कारणले चीन भारतसँग पनि हाम्रो नियमित सम्पर्क छ भारतीय दूतावास मार्फत, र यो सुस्तामा चाहिँ यसको प्रभाव चाहिँ न्यून प्रभावमा चाहिँ पुग्ने भनेर हामीले भर्खर अपडेट गराएको अवस्था। त्यस कारणले म यो स्टुडियो मार्फत नै चितवन र नवलपरासीका बासिन्दाहरूलाई अब योभन्दा ठुलो बाढी, अहिले त चितवनबाट पनि बाढी तल गइसकेको अवस्था छ, थप जोखिम चाहिँ त्यहाँ देखिँदैन, जति क्षति भयो माथिल्लो क्षेत्रमा भएको छ। र जुन प्रसङ्ग अघि सरले पनि जोड्नुभयो र यो यसको दीर्घकालीन समाधान के हो त भन्ने सन्दर्भ छ। यसमा मल्टी हजार्ड रिस्क एसेसमेन्ट भन्छौँ हामी, बहुविपद जोखिम मूल्याङ्कन गर्नु पर्यो। बेसीको अहिले बस्तीहरू बजारहरू सबै बगे, क्षति त्यहाँ भयो, तर हतारमा तिनीहरूलाई पहाडमा लगेर राख्ने होइन, पहाडमा फेरि पहिरोको क्षति त्यस्तै हुनसक्छ। त्यस कारणले हामीले बहुविपद जोखिम मूल्याङ्कन गर्ने, कुनै पनि विपद नहुने क्षेत्र कुन हो? अहिले जसरी कोरिया, जापानहरू उनी पनि एकदमै विपदको सम्मुखमा भएका देशहरू हुन्, उनीहरूले बिस्तारै आफ्ना पहाड र यस्ता किसिमका बेसीहरूलाई खाली गरेर सुरक्षित स्थानमा, उँचो स्थान जहाँ पहिरो पनि जाँदैन, बाढी पनि जाँदैन र अन्य विपदको पनि न्यून जोखिम छ, त्यस्ता स्थानमा बस्ती स्थानान्तरण गर्ने एउटा कानुन र नीति सरकारले अब लिनैपर्छ। यो सरकार मात्रै नभएर संसदसम्मको चाहिँ चासोको विषय हुनुपर्छ र संसदले तत्कालै हामीले अहिले देशमा भएको कुनै पनि कानुनले कुनै पनि व्यक्तिको घर तिमी यहाँबाट उठ भन्न सक्ने कानुन हामीसँग छैन। उसको लाल पूर्जा भएको जमिन जोखिमयुक्त किन नहोस्, उसले घर बनाएर बस्न सक्छ, त्यसलाई रोक्न सक्ने कानुन चाहिँ हामीले बनाउनु जरुरी छ। यो दीर्घकालीन रूपमा हामीले खोज्ने समाधान यही हो। अब तात्कालिक रूपमा हामी के गर्न सक्छौँ भन्दा पूर्व सूचना दिने हो।
अब अहिले तत्काल अहिलेको कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँलाई भन्नुभयो जहाँ टिमुरेमा चाहिँ धेरै ठुलो क्षति भएको भन्ने छ, मानवीय क्षति पनि त्यहाँ धेरै ठुलो भएको देखिन्छ, भिडियोहरूमा देख्न सकिन्छ होइन। क्षतिको आकलन गर्दै गर्दाखेरि चाहिँ तपाईँले हामीले एक किङ भन्न सक्ने अवस्था त छैन कति क्षति भयो मानवीय क्षति भन्ने कुरा, सबैभन्दा ठुलो मानवीय क्षति हो होइन।
छैन, छैन, छैन,
त्यो कति कहाँ कति क्षति भयो तपाईँलाई केही त्यसमा क्षतिको हिसाबले चाहिँ त्यसको चाहिँ माथि जुन जहाँ उद्गम स्थलबाट हेर्दै आउँदाखेरि जहाँसम्म यो नदीको प्रभाव बढिरहेको छ अहिले त्यहाँ कस्तो किसिमको क्षति कहाँ के छ?
होइन। प्रारम्भिक अब मुख्य घरहरू बगाएको सम्मलाई लिने हो भने गल्छीको क्षेत्रसम्म, यो बैरेनी भन्छौँ जुन हामी, पृथ्वी राजमार्ग जहाँ मिल्छ काठमाडौँ जाने राजमार्ग, त्यहाँसम्मको क्षेत्रमा घरहरू बगाएको देखिएको छ। त्यसको डाउन स्ट्रिममा चाहिँ पुलहरू बगाएको छ कि घरहरू केही डुबाएको चाहिँ छ, तर त्यहाँ बगाएको अवस्था देखिँदैन। त्यस हिसाबले सबै क्षति, मानवीय क्षति मुख्यतः, भौतिक क्षति त तल पनि केही भएको छ, मानवीय क्षति चाहिँ नुवाकोट र रसुवामा मात्रै केन्द्रित
जस्तो त्यो नदीको त्यो बाढीको चाहिँ छाल जसरी आइरहेको थियो नि त्यहाँ मानिसहरू भाग्न पाइरहेको थिएन, त्यो कसरी त्यस्तो हुन्छ ताकि त्यो थाहै पाएन कि अब कसरी त्यसरी यति स्पिडमा चाहिँ त्यसको गति चाहिँ यति स्पिड छ कि मानिसहरू त्यहाँ भाग्न पाइरहेका छैनन्।
थिएन। हामीले आकलन गरे अनुसार जुन गति यसको थियो करिब 15 मिटर प्रति सेकेन्डको गतिमा छ, यो भनेको तीव्र गति हो। त्यस कारणले मानिसहरूलाई भाग्नको लागि पहिलो कुरो त सामान्यतया हामीले घर बनाउँछौँ, पुल बनाउँछौँ खोलाको छेउछाउ, हामी 100 वर्षमा एकचोटि आउन सक्ने बाढीलाई अन्दाज गरेर पुलहरू निर्माण गर्छौँ है। अब यो बाढी सम्भवतः 700 वर्षमा एकचोटि दोहोरिन सक्ने बाढीभन्दा ठुलो बाढी छ, हामीले एकदम प्रारम्भिक आकलनमा भन्दैछु। भनेको त्यो बाढीलाई आकलन गरेर न हामीले संरचना बनाएको छौँ, न जलविद्युत गृहहरू त्यसरी निर्माण गरिएका छन्, न बस्तीहरू नै त्यसरी बजारहरू र न सडक नै त्यसरी बनाइएको छ। त्यस कारणले जहाँ सडक बन्दै गयो हामीले बिस्तारै त्यहाँ सडकको छेउछाउ सुरुमा घर बनायो, त्यस पछाडि बजार बनायो र त्यो सहरको रूप लिइराखेको छ। अहिलेको टिमुरे बजार 20 वर्ष अगाडि हेर्नुहोस् त्यहाँ 5-7 घरभन्दा थिएनन्। म अघि भर्खर पनि गुगल अर्थमा पुरानो इमेजहरू हेर्दै थिएँ, त्यहाँ 5-7 घरहरू थिए, अहिले त्यहाँ 150 घरहरू छन् यो 20 वर्षको दौरानमा। त्यस्तै तपाईँको बेत्रावती, स्याफ्रुबेसी, ती होटलहरू तपाईँले 20 वर्ष अगाडि हेर्नुहोस् त, 15 वर्ष अगाडि हेर्नुहोस् त, त्यहाँ त्यो देख्नुहुन्न जुन अहिले हामीले निर्माण गर्यौँ। त्यस कारणले यसमा हाम्रो मानवीय त्रुटि जिम्मेवार छ। हामीले यस किसिमको विपदको कहिले आकलनै गरेनौँ। त्यसमा व्यक्तिको, समुदायको पनि केही हेलचक्राइ भन्न त मिल्ला, तर त्यो बाध्यता पनि हुनसक्छ। तर सरकारले, मैले अघि पनि जोडेँ, यसमा स्पष्ट कानुनी व्यवस्था गरेर जोखिमयुक्त क्षेत्रहरू पहिचान गरेर नदीबाट कति माथिसम्म, कति टाढासम्म हामीले चाहिँ घर र बस्ती निर्माणलाई रोक्ने हो, त्यसमा चाहिँ हामी जानैपर्छ। त्यो पनि एउटा क्षति न्यूनीकरणको उपाय मात्रै हो। अल्टिमेटली हामीले विद्युत गृहहरू, सिँचाइहरू त फेरि नदीमै बनाउनुपर्छ। हामीले क्षति त बेहोर्छौँ नि, भौतिक क्षति त हामी रिकभर गर्न सकौँला, तर मानवीय क्षति सकिँदैन। त्यस कारणले मानवीय क्षति न्यूनीकरणको लागि हामीले दुईवटा प्यारलल उपायहरू तत्कालै अगाडि लिएर जानुपर्नेछ। एउटा भनेको स्थानान्तरण, अर्को भनेको पूर्व सूचना प्रणाली।
अब यो त पछाडि कुरा भयो, तर अहिले तत्कालकै कुरा गरौँ किनकि आज चाहिँ यो घटना भइरहेको हुनाले अहिले तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ ताकि अहिले तत्काल तपाईँलाई पनि मैले समय लिएर तपाईँले आइदिनु भयो धन्यवाद छ, तर के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ चाहिँ यो मानवीय क्षति भएको छ, उद्धार राहत पुनर्स्थापनाका लागि के गर्दै हुनुहुन्छ तपाईँहरू त्यो समन्वयका लागि?
आज बिहान अब म बाढी पूर्वानुमान शाखा प्रमुखको हिसाबले मैले उद्धार राहतसम्मको मेरो स्कोपमा त पर्दैन, त्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले गरिरहेको छ।
ठिक छ।
9 बजे जब यो सूचना मैले पाएँ त्यस पछाडि हामीले गरेको 4-5वटा काम म यहाँ राख्न चाहन्छु। तत्काल एसएमएस मार्फत हामीले 9 लाख एसएमएस, 10 लाख करिब एसएमएस चाहिँ सम्प्रेषण गऱ्यौँ। सबै व्यक्तिको हात हातमा एसएमएस पुग्यो, बाढी आउँदैछ तपाईँ सुरक्षित ठाउँमा गइहाल्नुहोस् भन्ने। त्यो चितवन नवलपरासीसम्म, नुवाकोट रसुवादेखि धादिङ हुँदै सबैतिर हामीले एसएमएस सम्प्रेषण गऱ्यौँ। पहिलो काम गऱ्यौँ, त्यो 5 मिनटभित्र गरेको थियौँ। त्यस पछाडि दोस्रो काम चाहिँ हामीले यो बाढी के कारणले सिर्जना भयो र यसको प्रभाव तल कहाँ कहाँसम्म कति पर्न सक्छ भन्ने आकलन गऱ्यौँ। र हामीले स्पष्टसँग भन्यौँ नारायणघाट खाली गरिएको थियो, खाली गर्नु पर्दैन, नारायणघाटमा चाहिँ यसको प्रभाव हुनेवाला छैन भन्यौँ र अहिले भएन पनि। बाढी नारायणघाटबाट पास भइसक्यो, नारायणघाटमा खोला ब्याङ्क फुल लेभलमा पुग्यो तर बाढी उक्लिएन। त्यस किसिमको आकलन गर्ने र त्यो चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणलाई भन्ने हुँदै प्रदेश, स्थानीय सरकार हुँदै त्यो समुदायसम्म त्यो जानकारी पुग्ने, मिडियाहरूमा मार्फत सम्प्रेषण गर्ने, यी समग्र कामहरूमा अहिले हामी लागिरहेको अवस्था हो। भने जहाँसम्म म अब विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणबाटै उठेर यहाँ सिधै आउँदैछु, त्यहाँ भइराखेको तयारी तीव्र तयारी छ। कसरी हामी प्रोएक्टिभली भेरी क्विक, जति क्षति भयो त्यसो भयो, तर कति घाइतेहरू छन् र कति घरबार विहीन छन्, सुरक्षित ठाउँमा गएर बसेका छन्, उनीहरूको तत्काल पुनर्स्थापना र उनीहरूको व्यवस्थापन अहिलेको प्राथमिक आवश्यकता हो। घाइतेहरूलाई उपचार गर्नको लागि अघि सरले पनि जोड्दै हुनुहुन्थ्यो।
यो अर्को प्रश्न, तपाईँ जति बेला तपाईँहरूले त्यो जानकारी प्राप्त गर्नुभयो, तपाईँहरूले सूचना सम्प्रेषण गर्दै गर्दाखेरि त्यस पछाडि चाहिँ घटना न्यूनीकरण हुनका लागि, थप मानवीय क्षति नहुनका लागि कस्तो मद्दत पुग्यो तपाईँहरूको सूचना प्रभावी हुन?
बिल्कुलै हामीले हाम्रो विश्वास के छ भने यो अध्ययनको विषय छ, तथापि हामीले जब एसएमएस सम्प्रेषण गऱ्यौँ, सबै जिल्लाहरूमा खबर गऱ्यौँ, सबै प्रहरी युनिटहरूमा खबर पुग्यो, समुदायहरूमा माइकिङ गरियो र जनताहरूलाई सुरक्षित स्थानमा जान भनियो। बाढी आउनु अगाडि नै नुवाकोट र धादिङको क्षेत्रमा त्यो गरिएको थियो। त्यसले अघि सरले पनि जोड्दै हुनुहुन्थ्यो, एउटा बिहानको समय थियो 9 बजे, त्यस कारणले पनि क्षति कम भयो, किनभने मानिसहरू जागा थिए। कति मानिसहरूले दौडिएर अलिकति उँचो ठाउँमा गएर ज्यान जोगायो भने कतिपयले एसएमएस पाएर पहिले नै सुरक्षित ठाउँमा पुगेको। सयौँको सङ्ख्यामा यो जनको क्षति जोगिएको छ, त्यो एउटा अध्ययनको विषय छ, नत्र भने हामीले धेरै ठुलो क्षति चाहिँ देख्नुपर्ने हुन सक्थ्यो।
जस्तो अहिले चाहिँ के गर्नुपर्छ ताकि अब गर्दैछ सरकारले होइन, सुरक्षा संयन्त्रहरू पनि लागिरहनु भएको छ, अब थप प्रभावकारी ढङ्गबाट अझ राहत पुनर्स्थापना गर्नका लागि के गर्नुपर्छ, तपाईँको के हुन्छ टिप्स, टेक्निक्स या सुझाव?
जस्तो केदार सरले भनेअनुसार होइन, ठ्याक्क के सरी विनोद सरले भनेअनुसार मैले अघि भनेको कुरा करिब करिब मिल्यो।
विनोद
त्यो भन्न खोजेको के भन्दाखेरि 1-1.5 वर्ष अगाडि बाढी आउँदा त्यो बेलामा सरकारको रेस्पोन्स कस्तो थियो, अहिले कस्तो छ हेर्नुहोस्। यसैबाट थाहा हुन्छ क्षति भयो, अब गर्न सक्ने काम गर्ने त हो नि। सरकारले आफूसँग भएका स्रोत साधन, आफ्ना मातहतमा रहेका चाहिँ नि जति पनि के अरे सम्बद्ध निकायहरू छन् होइन, उनीहरूलाई म्याक्सिमम चाहिँ प्रयोग गर्ने त हो नि। आफूसँग भएका स्रोत साधन जुटाउन सकिन्छ भने चाँडोभन्दा चाँडो जुटाउने, जस्तो भारतले सहयोग गर्न तयार छ, आज बोलिसक्यो। चाइना के अरे उसले विश्व स्वास्थ्य उसले सङ्गठनले पनि बोलिसक्यो। गर्ने निकायहरूले त गर्छन्, तर तत्काल त ती चिजहरू त आउँदैन, समय लाग्छ होइन। जस अघि पनि अघि कुरा आइहाल्यो, जब त्यो बाढीको बहाव चाहिँ नि देखियो नि, त्यो बहाव देखिने बित्तिकै अनुमान हामी बाहिरकोले होइन, उहाँहरू त प्राविधिक, उहाँहरूलाई त सब थाहा हुन्छ। हामीले बाहिरकोले के अनुमान लगायौँ भने अब यो जान्छ है, यो के अरे चितवनसम्म यसले ठुलो समस्या ल्याउँछ। आखिर त्यो परिणाममा बाढी आए तापनि त्यो त्यहाँसम्म त्यसको प्रभाव गएन होइन। त्यसले गर्दा त्यो चाहिँ ठिकै भयो। मानवीय क्षति भनौँ न जुन बेल्टमा होला भन्ने सोचेका थियौँ त्यति चाहिँ भएन, त्यो चाहिँ एकदम राम्रो हो कुरा होइन। तर के भन्दाखेरि हामीले जस्तो नेदरल्यान्डकै कुरा गर्ने हो भने विश्वमा त्यहाँ चाहिँ नि फ्लड डिफेन्स सिस्टम भएको देश चाहिँ नि विश्वमै उत्कृष्ट देश हो त्यो। त्यहाँ चाहिँ नि बाढीलाई व्यवस्थापन गर्नको लागि विभिन्न रणनीतिहरू चाहिँ अपनाइएको छ, डिफेन्स सिस्टमहरू डेभलप गरिएको छ। त्यो कल्पना हामी यहाँ नगरौँ, त्यो कल्पना नगरौँ। विनोद सरले भने जस्तो मैले पनि यो कुरो पहिले नै मैले तपाईँलाई भनेको थिएँ, हामी जोखिममा छौँ के, हामी जोखिममा छौँ। हामी आफ्नो भूमि लाल पूर्जा छ, हामी छोड्नै चाहन्नौँ। जाने कहाँ त? सबै सम्पन्न त हुँदैनन्, विपन्न हुन्छन्। विपन्न नागरिकहरू त हो त त्यो पहिरोमा बस्ने, डिलमा बस्ने, ओडारमा गएर बस्ने, सम्पन्न त आफ्नो खरिद गरेर जाला नि। त्यस्ता नागरिकहरूको लागि राज्य चाहिँ नि अभिभावक भएर प्रस्तुत हुनुपर्छ। सुरक्षित ठाउँ कहाँ जाने? जस्तो पहाडमा पनि अब हाम्रा अहिले त के छ भन्दा तपाईँ यही उसमा त्रिशुलीकै हाइवेमा हेर्ने हो भने मुगलिङदेखि यता तपाईँले हेर्नुभयो भने र मुगलिङदेखि नारायणघाटसम्म पनि हेर्नुभयो भने त्रिशुली नदीको पानीले सडकमा आएर त्यति डिस्टर्ब चाहिँ धेरै गरेको जस्तो मलाई लाग्दैन, जति कि माथिको चाहिँ नि पहिरो आएर खस्या छ। त्यो किन भन्दाखेरि न त भूगर्भविद, न त उहाँहरू सरहरू जस्तो कार्यालयका विज्ञहरू होइन, न त इन्जिनियरिङ, यी तिनै निकायको अनुपस्थितिमा सडकको रेखाङ्कन हुन्छ। त्यो रेखाङ्कन चाहिँ कुन आधारमा हुन्छ भन्दा भोलि त्यहाँ बाटो लग्न सकियो र गाउँै गाउँ जहाँ जहाँ दुईटा घर छ एउटा घर छ छिछोल्दै लग्न सकियो र मेरो जग्गा जमिन जहाँ छ त्यसलाई पनि टच गराउँदै लिएर गयो भने एकातिर मेरो प्रपर्टीको के अरे दाम पनि बढ्ने, मूल्य पनि बढ्ने, अर्कोतिर मेरो भोट ब्याङ्क पनि सुरक्षित रहने। त्यसले गर्दा जस्तो सुकै सोहेलमा पनि गएर बाटो बनाइदिएको छ। ल ठिक छ, विकास निर्माणको क्षेत्रमा काम गरौँ, हरेक कुरालाई कमेन्ट चाहिँ नगरौँ, तर त्यो पूर्वाधार बनिसकेपछि त्यसले सिर्जना गर्न चाहिँ नि सक्ने समस्या जुन त्यो भू व्यवस्थापन पनि त गर्नु पर्यो नि, रिटेनिङ वाल लगाउनु पर्ने।
त्यो भू व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो अहिले चाहिँ नागरिकै सेवा गर्नका लागि, सुरक्षा दिनका लागि खटिएका प्रहरी पनि सम्पर्कविहीन भएको या चाहिँ बाढीमा कहीँ सम्पर्कविहीन भएको किसिमको कुराहरू आइरहेका छन् कि समाचारहरू।
हजुर हो छ।
यो जस्तो मैले प्रश्न गर्न खोजेको कहाँ भन्दाखेरि प्रहरी पनि सुरक्षित ठाउँ बसिरहेको छैन, ताकि त्यो त नागरिक भएको ठाउँमा प्रहरी पनि सुरक्षामा बस्नै पऱ्यो। फेरि
प्रहरीलाई सुरक्षित बस्नको लागि जग्गा उपलब्ध गराउनको लागि, भवन निर्माण गराइदिनको लागि त्यो चाहिँ बजेट विनियोजन गर्ने नेपाल सरकारले हो। कहाँ तपाईँ त्यो रसुवाको त्यहाँ जानु भएको छ? तपाईँ यही काठमाडौँकै, म त ट्राफिक प्रहरी प्रमुख भएर पनि बसेको हो। म बसेको ठाउँ जस्तो बेला मेरो पालामा केही युनिटहरू बसेका थिए नि, जीर्ण चाहिँ नि भवनमा पाल टाँगेर, अनि त्यो उसमा के त्यो के भन्छ कन्टेनरहरूमा अहिले पनि हेर्नुहोस् न, त्योभन्दा केही तपाईँले केही युनिटहरू के कहीँ बनेका छन्, राम्रो पनि भएको छ, तर अझै धेरै ठाउँमा तपाईँले अहिले पनि चाहिँ अव्यवस्थित भवन पाउनु, भवन त म त्यसलाई भन्दिनँ, छाप्रो टाइपको छ, कहीँ कन्टेनर छ। तपाईँहरूकै मिडियाले नै बल्खुको त पुरा त्यो के अरे त्यहाँको चाहिँ नि कसरी बसिरहेछन् भनेर कभरेजै गर्यो नि, सरकारको पनि ध्यान आकर्षण भयो त्यो बेलामा।
प्रहरीको।
हामी त्यति टाढा किन जाने, हामी यहीँ नै व्यवस्थापन गर्न सकेका छैनौँ।
ओके, म अलिकति विनोद सर, अब जस्तो घटना घटिसक्यो, जति भइसक्यो, अब चाहिँ जति जुन संयन्त्रले जति भूमिका खेल्नुपर्ने हो, तपाईँहरूले जति भूमिका खेल्नुभयो या सरकारले जति भूमिका खेल्नुपर्ने हो या सुरक्षा निकायले जति भूमिका खेल्नुभयो, यो कति पर्याप्त थियो कि थिएन? र अर्को कुरा चाहिँ अब के गर्नुपर्छ?
पहिलो कुरा अघि सरले भनेको कुरासँग म सहमत छु। अहिलेको नेपालको कन्टेक्स्टमा हाम्रो क्षमता जुन हदसम्म चाहिँ यसको उच्चतम प्रयोग हामीले गरेका हौँ। मैले अघि पनि भने, बाढीको सूचना पाउनासाथ हामीले विदिन 5 मिनट, 5 मिनटभित्र तल्लो क्षेत्रका सबै बासिन्दाहरूलाई एसएमएसमा मार्फत सूचना दियौँ।
तपाईँहरूले गर्ने बित्तिकै अरू निकायहरू जस्तो पनि तपाईँले सूचना दिनुभयो, सबै संयन्त्रले त्यत्तिकै रूपमा चलायमान भएर काम गरेर थप क्षति हुनका लागि रोक्नका लागि भूमिका पर्याप्त भएको हो?
यसमा क्षमताकै कुरा जोडिन्छ। अहिले जहाँसम्म विपद व्यवस्थापनको जिम्मेवारी नेपालको कानुनले, संविधानले स्थानीय सरकारहरूलाई पनि प्रत्यायोजन गरेको छ, तर स्थानीय सरकारहरूको क्षमता विपद व्यवस्थापन गर्ने तहको अलि छैन। हामीले क्षमता अभिवृद्धिमा काम गर्नुपर्नेछ। त्यो अवश्य पनि एउटा ग्यापको रूपमा छ, तर
भनेपछि राज्यको उपस्थिति नभएर कोही नागरिकले ज्यान गुमाउनु पर्ने या बाढीमा डुबेको चाहिँ उद्धार नहुने अवस्था, या त्यस्तो अवस्थाले चाहिँ नागरिकको त्यहाँ कुनै ज्यान जाने अवस्था रहेन यो पटक।
त्यो जहाँसम्म मलाई लाग्छ त्यो अवस्था अहिले छैन। अघि सरले पनि जोड्नुभयो, जति पनि प्राइभेट हेलिकप्टर्सहरू नेपाल सरकार, नेपाल सेनासँग भएका हेलिकप्टरहरू सबै मोबिलाइज भएको छ र उद्धार पनि भइरहेको छ। अहिले जति पनि घाइतेहरू देखिन्छन् र जति पनि त्यो विपदको क्षेत्रबाट बाहिर रहेका चाहिँ बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन आज अँध्यारो हुनु अगाडि नै गरिसक्नुपर्छ भन्ने तवरबाट अत्यन्तै सक्रियताका साथ प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वय गर्दै केन्द्र सरकारले चाहिँ काम गरिरहेको छ।
एउटा सूचना बाहिर आइरहेको थियो, त्यो गलत पनि हुनसक्छ, तपाईँहरूले जानकारी प्राप्त गर्नुभयो गर्नु भएन, या चिनबाट कुनै सूचना आएको थियो र नेपालले अलिकति या नेपालको सरकारले अलिक त्यसमा चासो नदिएको कि भन्ने कुरा नै आएको थियो, ए केही एथेन्टिक हो यो कुराहरू, अथेन्टिक हो?
त्यो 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 फरक सूचना थियो। चीन सरकारले वर्षा, भारी वर्षा त्यो क्षेत्रमा हुँदै गऱ्यो भने त्यसको सूचना पठाउन थालेको छ हामीलाई, र यो सूचना चाहिँ भारी वर्षाको कारणले थिएन। हामीले पनि नेपालको क्षेत्रमा आज बिहान यो घटना हुनुभन्दा अगाडि हामीले पूर्वानुमान बुलेटिन जारी गर्छौँ। त्यसमा यो क्षेत्रमा आज राति र भोलिको लागि हामीले ओरेन्ज अलर्ट जारी गरेका छौँ, सावधानी है, ठुलै पानी पर्छ भनेर। त्यस कारणले चीन तर्फबाट आएको सूचना पनि पानी पर्दैछ, खोला बढ्छ भन्ने सूचना थियो। यो हिमताल विस्फोट अथवा चाहिँ यस किसिमको यो आकस्मिक रूपमा हुने सूचना चाहिँ हामीले प्रायः पाएका होइनौँ। यो घटनामा हामीले पाएका होइनौँ। यसको उदाहरणको लागि अघि मैले पनि उदाहरण पसिसकेँ, चीनतर्फै पनि ठुलो मानवीय क्षति भएको छ। त्यस कारणले चीनतर्फै पनि यो सूचना प्रभाव भएको देखिँदैन। त्यस कारणले यो सूचना हामीले डिटेक्ट गर्न सकेको होइनौँ चीन र नेपाल दुवैले।
यो चाहिँ अब अहिले त हामी बर्खायाममै छौँ, यस्ता क्षतिहरू भइरहन्छन्। अब तपाईँहरूले जस्तो तपाईँले नै अब यो घटना घटिसक्यो, यसलाई कसरी अब यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा सबैभन्दा चुनौतीको विषय रहन सक्छ। तर अहिले चाहिँ कहाँ कहाँ बढी अलिकति जोखिम छ, तपाईँहरूले अनुसन्धान गरेको चाहिँ के हो त, कहाँ कहाँ के छ त्यस्तो बारेमा केही सूचना तपाईँले यही मार्फत दिन सक्नुहुन्छ?
अब बिल्कुलै हामीले नेपालमा पछिल्लो समय हामीले विगतलाई फर्केर हेऱ्यौँ भने सबभन्दा ठुलो बाढी र डुबानको क्षति तराईको क्षेत्रमा हो, त्यो कायमै छ। तर अब बिस्तारै जलवायु परिवर्तनको असर स्वरूप पहाडी र हिमाली क्षेत्रमा प्रकोपहरू, विपदहरू बढ्दै गए। त्यसैको यो एउटा उदाहरण मात्रै हो। त्यस कारणले यो किसिमको क्षति र यो किसिमको जोखिम भएको सबैभन्दा उच्चतम दुईवटा नदी जलाधार भनेर भन्छौँ, एउटा रसुवा भोटेकोशी र अर्को सिन्धुपाल्चोक भोटेकोशी। यदि यही घटना आज सिन्धुपाल्चोक भोटेकोशीमा हुन्थ्यो भने योभन्दा धेरै ठुलो क्षति त्यहाँ हुन्थ्यो। बाह्रबिसे बजार धेरै ठुलो छ स्याप्रुबेसीभन्दा, टिमुरेभन्दा, त्योभन्दा माथिका थुप्रै बजारहरू, खाडी चौर, यी सबै बजारहरू हामीले देख्न सक्ने थिएनौँ। यो दुःखद कुरा हो, यहाँबाट भन्नै पर्ने हुन्छ। तर त्यो नदी जलाधारमा यस्तै योभन्दा ठुलो बाढीको सम्भावना छ। त्यो माथिको क्षेत्रमा यो नदी अहिले रसुवा भोटेकोशीको भन्दा ठुला हिमतालहरू छन् र ती जोखिमपूर्ण अवस्थामा छन्। यस्तै किसिमको हिम क्षेत्र छ जुन हिम पहिरोको रूप लिन सक्छ र भोलि थुनिएर यस्तै बाढी आउन सक्छ। त्यस कारणले यो उच्च प्राथमिकतामा भएका दुईटा जलाधारहरू हिमाली र पहाडी क्षेत्रमा यी दुईटा भए। यो बाहेक पनि तमोर, अरुण, मुख्यतः अरुण, तामाकोशी र बुढी गण्डकी, यी नदीहरू चाहिँ तिब्बतबाटै बहन्छन्, हिमाली क्षेत्रबाट बहन्छन्, दोस्रो उच्च प्राथमिकतामा छन्। त्यसपछि तेस्रोमा जाँदाखेरि बाँकी सबै छन्, कालीगण्डकी, मर्स्याङ्दी, मुगु कर्णाली, हुम्ला कर्णाली, त्यस पछाडि महाकाली। यी सबै क्षेत्रको माथिल्लो नदीहरूको माथिल्लो क्षेत्रमा यस्ता हिम क्षेत्रहरू छन्, यस्ता हिमतालहरू छन्, ठुला हिमतालहरू छन् जुन जुन कुनै बेला विस्फोट हुन सक्छ र यस्तै किसिमको विपद आउन सक्छ। त्यस कारणले
भनेको यति धेरै तपाईँले भनेको यति धेरै एउटा रिस्क छ भनौँ न, एउटा सम्भावना छ ताकि हिमताल विस्फोट भएर चाहिँ ठुलो क्षति हुन सक्ने छ भनेपछि यसका बारेमा चाहिँ सरकारसँग तपाईँहरूले समन्वय गर्ने, सुझाव दिने र त्यसका लागि कुनै ठोस किसिमको योजना अघि सार्ने त्यस्तो पहल काहीँ केही भएको छ कि छैन?
यसमा यथेष्ट पहल भएको छ। उदाहरणको लागि भर्खरै ग्रिन क्लाइमेट फन्ड जुन इन्टरनेसनल फन्ड हो, उसले नेपाललाई 6 अरब पैसा दिएको छ। हामीले एउटा प्रपोजल विकास गऱ्यौँ, हाम्रो क्षेत्रमा यो किसिमको जोखिम छ, हाम्रा हिमतालहरू जुन कुनै बेला फुट्न सक्छन्, त्यसलाई लेक लोवरिङ गर्ने, अर्ली वार्निङ सिस्टम इस्टाब्लिस गर्ने खाँचो छ, त्यसमा पैसा देऊ भन्यौँ, हामीले आर्थिक स्रोत जुटायौँ। भर्खरै मात्रै त्यो प्रोजेक्ट सुरु भएको छ। अब हामी मनाङमा रहेको ठुलागी जुन विशाल हिमताल हो त्यो फुट्यो भने हाम्रो बेसी सहर जस्तो सहरहरू रहने छैन।
कसरी व्यवस्थापन गर्नुहुन्छ? जस्तो यो नदीको किनारमा त धेरै ठुलो ठुलो बस्तीहरू छन्, बजारहरू छन् होइन, त्यसलाई स्थानान्तरण गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा कति जटिल छ?
त्यो धेरै जटिल कुरा हो।
सम्भव छ?
त्यस कारणले त्यो दीर्घकालीन एउटा उपायको रूपमा त्यसलाई राखौँ।
ओके, एउटा मलाई सोध्न मन लागेको छ, यही जस्तो रसुवाको यही भोटेकोशीका सवालमा तपाईँहरूले सुझाव दिनुभएको थियो ताकि यहाँ चाहिँ जुन कुनै बेला पनि हिमताल फुटेर कुनै ठुलो चाहिँ मानवीय क्षति हुनसक्छ, भौतिक क्षति हुन्छ भनेर तपाईँहरूले सुझाव दिनुभएको थियो नि योभन्दा अगाडि।
त्यो यथेष्ट हाम्रा हरेक विपद सम्बन्धी प्रतिवेदनहरूमा हामीले यो कुराहरू सुझावको रूपमा, रिकमेन्डेसनको रूपमा राखेका छौँ। यसको लागि हामी एकैचोटि, किनभने अत्यन्तै ठुलो, हामीले 4वटा हिमताल कहिले खोलेर फाल्नको लागि 6 अरब पैसा लाग्ने गरी एउटा प्रोजेक्ट आयो। त्यस्ता 3000 भन्दा बढी हिमतालहरू छन् र हिम क्षेत्रको हिम नदीको कुरा गर्दाखेरि करिब 3500वटा हिम नदीहरू छन्, सबै जोखिममा हो। त्यस कारण यो खरबौँ रुपियाँ लगानीको प्रोजेक्ट हामीलाई चाहिएको छ र त्यो तत्काल गर्न सकिँदैन। त्यो दीर्घकालीन सोच एउटा सम्भवतः 20, 30, 50, 100 वर्ष
सुरुवात त हुनु पर्यो नि फेरि, तपाईँहरूले जसरी एउटा चाहिँ योजना अगाडि बढाउनु भयो, सुरुवात त हुनु पर्यो।
सुरुवात भएको छ। हामीले छोरोपा र इम्जा दुईटा ठुला हिमताल नेपालको, त्यसलाई खोलेर त्यसको पानीको गहिराई घटायौँ। अब फुट्ने सम्भावना कम छ। फुटिहालेमा पनि पूर्व सूचना दिने प्रणाली स्थापना गऱ्यौँ। अब 4वटामा काम हुँदैछ, केही वर्षभित्र त्यो काम सकिनेछ र त्यो नसकिँदै पनि हामीले थुप्रै त्यस्ता हिमतालहरूमा यस किसिमको प्रोजेक्टहरू लिएर आउनुपर्नेछ, सञ्चालन गर्नुपर्नेछ।
अर्को सर, अब यो तपाईँले देखेको चाहिँ के गर्नु छ, राज्यले के गर्नु पर्छ? यति धेरै उहाँले भन्नुभयो, यति धेरै जोखिम छ ताकि नेपालका धेरै नदीहरूमा चाहिँ हिमताल फुटेर चाहिँ भोलि भवितव्य ठुलो क्षति हुन सक्ने सम्भावना छ। एउटा त यति ठुलो अमानवीय मानवीय एउटा क्षति भोगिसक्यौँ, यो चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको क्षति आजको दिन भइरहेको छ। भनेपछि अब के गर्नु, राज्यले के गर्नुपर्छ, अरू निकायले के गर्नुपर्छ, तपाईँको सुझाव के हुन्छ?
होइन, उहाँहरूले यही क्षेत्रमा विज्ञता हासिल गरिसकेका व्यक्तिहरूले, पदाधिकारीहरूले सुझाएका सुझावहरूमा सरकारले पनि त गम्भीरता देखाउनु पर्यो नि त। जस्तो उहाँहरू यो क्षेत्रमा धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ। अहिले खालि यो घटनालाई मात्र उहाँहरूले गम्भीरताका साथ चाहिँ हेर्नु भएको होइन होला नि त।
होइन, हाम्रो कस्तो हुन्छ भने एउटा झोलुङ्गे पुल चुडिएर एकजना व्यक्तिको मृत्यु हुन्छ, त्यस पछाडि चाहिँ देशभरका झोलुङ्गे पुल हटाउने भनेर योजना ल्याइन्छ होइन।
आज लामो समयदेखि हजुर हो
जब त्यो ठुलो क्षति हुन्छ अनि मात्रै योजना ल्याइन्छ कि, तर त्योभन्दा अगाडि हुनसक्छ भनेर जोखिम त्यसलाई सूचना दिइसकेपछि त्यसको योजना किन गरिँदैन यो कुराहरू चाहिँ?
मैले अघि तपाईँलाई हिमालजीलाई मैले भनेकै त्यही हो, तदर्थ व्यवस्थापनमा हामी एकदमै विज्ञ छौँ।
त्यही त राज्य एकदम।
तदर्थ व्यवस्थापन जस्तो अहिले मैले सुनेको सर, विनोद सर, अब यहाँले क्लियर गरिदिनु होला, अर्ली वार्निङ सिस्टम पनि सबै ठाउँमा लागू भएको छैन अरे भन्ने सुनेको थिएँ मैले। अर्ली वार्निङ सिस्टम पनि होइन, त्यो भयो भने पनि पिपुलहरू सतर्क हुन्छन् नि होइन।
छैन, बाँकी छ।
अनि यहाँ थियो सर,
जस्तो
यहाँ थियो, तर त्यो यो यस किसिमको विपदको लागि थिएन। मैले अघि नै भने हाम्रा जति पनि अर्ली वार्निङ दिने यन्त्रहरू थिए सबै बगाए
ए यस किसिमको थिएन, यस किसिमको पनि हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले किन दिनु भएन भन्ने हो मेरो चाहिँ
भन्ने थिएन। हामीले वर्षाबाट सृजित हुने जतिसुकै ठुलो बाढीको लागि पनि ती सिस्टमहरू छन् र हामी पूर्वानुमान र पूर्व सूचना, जसलाई हामी अर्ली वार्निङ भन्छौँ, त्यो दिन सक्थ्यौँ, दिइआएका पनि हौँ र क्षति कम हुँदै गएको पनि छ बाढीको कारणले।
थियो।
पछिल्लो समय हेर्नुभयो भने
भनेको यसमा चाहिँ पूर्व अनुमान गर्न सकिएन भनौँ न त, सकिएन।
यसमा पूर्वानुमान गर्न सकिने अवस्था थिएन।
ओके सरको कन्टिन्यू।
सबै ठाउँमा हामीले त्यो चाहिँ नि प्रबन्ध गर्न सकेका छैनौँ भन्ने कुरा मैले आज एक दुईजनाबाट सुनेको थिएँ मैले, त्यो के होला सरलाई बढी थाहा हुन्छ होइन, त्यो छ एउटा होइन। अब अर्को कुरो, यो बेलामा म एउटा पूर्व सुरक्षा अधिकृतको नाताले मैले पनि 29 वर्षको सर्भिसमा मैले धेरै ठाउँमा यो बाढी व्यवस्थापनको क्षेत्रमा काम गरेँ सेक्युरिटीको हिसाबले। फेरि यो बेलामा तपाईँको लुटपाट र चोरीको घटना पनि धेरै बढ्न चाहिँ सक्छ। हेर्नुहोस् है, लुटपाट चोरीको घटनाहरू धेरै बढ्न सक्छ।
महत्त्वपूर्ण कुरा भन्नुभयो।
एकातिर विपद परेको छ मान्छेहरूलाई, ऊ अब आफन्त आफ्नो बिलोङ्गिङ्सहरूलाई खोज्नको लागि रोई कराई गरिरहेको बेलामा होइन, त्यहाँ चाहिँ लुटपाटका घटनाहरू विगतमा पनि चाहिँ भएको छ।
विपद
हुन त यो बेलामा रिइन्फोर्समेन्ट पनि नेपाल सरकारले, नेपाल प्रहरीले, आफ्नो निकायहरूले त त्यहाँ गरि नै हाल्छ, गइ पनि सक्यो। मैले सुनेको है बिहान, हजुर
एउटा चाहिँ जसो यही देखिन्थ्यो, यहाँ कसै बाढी आइरहेको छ, कतै चाहिँ दाउरा किनारामा लागिरहेको पनि देखिन्थ्यो, कतै चाहिँ सिलिन्डर चाहिँ उचालिरहेको देखिन्थ्यो नदीबाटै।
त्यही भनेको धेरैको यही हिमालजी, यही बेला हो कि यो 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 विपद परेकै बेलामा चाहिँ नि के अरे व्यक्तिहरू के भन्ने अब त्यसलाई है, यो विपदको बेलामा नै यस्ता चाहिँ नि अवसरहरूको खोजीमा पनि हुन्छन्।
यो किन हुन्छ यस्तो त? कि ज्यानको माया नभएर हो कि अभावले हो त?
हेर्नुहोस् न, नेपालकै सन्दर्भमा हेर्ने हो भने जुनसुकै आन्दोलन होस् न, यहाँ आन्दोलन होस् न, एकातिर एउटा ग्रुपले ढुङ्गा हानेर प्रहरीलाई इन्गेज गर्छ है, हेर्नुहोस् है, एउटा ग्रुपले ढुङ्गा हानेर प्रहरीलाई इन्गेज गर्छ, बाटो अवरोध गर्छ, अर्को ग्रुप चाहिँ के गर्छ, लुटपाटमा मग्न हुन्छ। जुनसुकै आन्दोलन पनि हेर्नुहोस् न, त्यो हामीले त अध्ययनै गरेको कुरा हो, भोगेका पनि छौँ। त्यस्तै हो कि त्यहाँ पनि हेर्नुहोस्। अब तपाईँले भन्नुभयो नि, अब त्यहाँ ढुकेर बस्छन्, त्यहाँ त्यो गाउँका पनि हुन्नन्, फेरि टाढाबाट आएका हुन्छन् ताकि उनीहरूलाई चिन्दैन, किन पहिचान हुने भयो नि त। तपाईँ एउटै गाउँको मान्छे हो भने तपाईँले त्यो सामानहरू ओसार्न थाल्यो भने तपाईँले त चिन्ने भयो नि त। अब बाहिरका त्यहाँ आउँछन्, बाहिरको आउँदाखेरि हामी लोकललाई के पर्छौँ, यो पक्कै पनि सुरक्षाकर्मी होला, सहयोगको लागि आयो होला अथवा स्वयंसेवक होला, चिन्दैन नि त सबैलाई होइन, एउटै डालोमा हाल्ने भयो। यस्ता चाहिँ नि प्रवृत्तिहरू पनि बढ्न सक्छ। यसमा पनि एकदमै सतर्कता अपनाउनुपर्छ। जस्तो अहिले 26 जना प्रहरीहरू अहिले हराइरहेको अवस्था छ क्यारे, बडा दुःखद खबर सुने मैले होइन। 3टा टिमुरे लगायत 3टा प्रहरी कार्यालयहरू त अहिले नामो निशानै छैन। त्यहाँ कति हतियार थियो होला, के के थियो होला, त्यो बगेर गयो, व्यक्ति नै रहेन। के अरे सम्भवतः मिसिङकै समाचार सुन्न परोस्, जीवन उनीहरू मिसिङमैको समाचार हामीलाई सुन्नु परोस् होइन, केही नहोस्, त्यस्तो मानवीय क्षति नहोस्, त्यो हामी कामना गरौँ होइन।
मानिसको जीवनभन्दा ठुलो कुरो अरू केही पनि होइन।
तर त्यो अवस्थामा लुटपाट चोरीमा र त्यो उ गर्नेमा चाहिँ नि निमग्न हुने समूह पनि यस्तो बेला चाहिँ एकदमै सक्रिय हुन्छ। त्यसमा चाहिँ हामीले एकदम सतर्कता चाहिँ अपनाउनु जरुरी छ।
ओके सर, अनि एउटा प्रश्न तपाईँलाई गर्न मन लागेको, तपाईँहरूले चाहिँ त्यही भोटेकोसीको सवाललाई लिएर पनि यहाँ चाहिँ कुनै ठुलो चाहिँ बाढी आउन सक्छ, हिमताल फुट्न सक्छ भनेर दिएको सुझाव दिनुभयो राज्यलाई, अनि तपाईँहरूले सुझाव पनि दिनुभयो, यत्रो क्षति भयो होइन र? यो कमजोरी कसको भयो त?
होइन, प्राकृतिक विपदहरू आउँछन्, हामीले त्यसलाई नियन्त्रण
होइन, आउँछन् त्यो स्वाभाविक हो कि तपाईँहरूले त्यो क्षेत्रमा आउन सक्छ भनेर सुझाव दिनुभयो नि त तपाईँहरूले, भनेको आउन सक्छ, जति बेला आउन सक्छ, तर कति बेला आउँछ भन्ने कुरा पो थाहा छैन त, सुझाव त दिएको हो नि त तपाईँहरूले होइन र?
होइन, मैले त्यही प्रसङ्गमा आउँदै थिएँ। प्राकृतिक विपदहरू हुन्छन्, त्यसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, त्यसलाई रोकथाम गर्ने, न्यूनीकरण गर्ने हो। हामीले जतिसुकै कोसिस गरे पनि 100% रोकथाम गर्न कुनै पनि विपदबाट सकिँदैन। त्यस कारणले यसलाई जति सक्दो धेरै न्यूनीकरण गर्दै जाने हो। न्यूनीकरणको सवालमा हामीले केही प्रयासहरू पछिल्लो दशक गऱ्यौँ, त्यसले अन्य किसिमका विपदमा, वर्षाबाट सिर्जित हुने बाढीका विपदमा, डुबान हुने अवस्थामा त्यसले राम्रो काम गरेको थियो। तर यो किसिमको ठुलो विपदमा हामी पर्याप्त थिएनौँ, हामीलाई जानकारी त थियो, तर यसले प्रस्ट्याइदिएको छ, प्रस्ट्याइदिएको छ
भनेको कि तपाईँहरूले यो लेभलको अहिले पनि भन्नुभयो सर, मैले यसो धेरै जोड दिनँ होइन, किनकि क्षति भएको छ। अब यो लेभलको क्षति हुन्छ, यो लेभलको बाढी आउँछ, यसरी यति ठुलो क्षति पनि गर्न सक्छ भनेर सुझाव दिनुभएको थिएन कि हुन सक्छ है, हिमताल आउन सक्छ भन्ने मात्रै थियो तपाईँहरूको?
होइन, त्यो दिइएको छ। त्यो अनुसार हाम्रा संरचनाहरू, जलविद्युतहरू, गृहहरू, सिँचाइहरू, त्यो अनुसार मैले अघि पनि जोड्दै थिएँ, 100 वर्षको पुनरावृत्ति, हामी कस्ट बेनिफिट हेर्छौँ। हामी सबै किसिमको विपदलाई रोक्नका लागि कुनै संरचना बनाउँदैनौँ, त्यसको विश्वव्यापी रूपमा प्रचलन छ। धेरै ठुलो विपद आयो भने त्यसलाई रोक्ने संरचना बनाउने खर्चभन्दा बरु त्यो विपदबाट हुने क्षतिको खर्च चाहिँ सानो हुन्छ, बुझ्नुभयो नि। हामीले 30 मिटर अग्लो विपद, ठुलो बाढी भनिएको छ यसलाई रसुवा भोटेकोसीमा, 30 मिटर माथि भनेको आकलन गरौँ त धेरै ठुलो संरचना, त्यो संरचना बनाउन लाग्ने कस्ट धेरै ह्युज हुन्छ र यो विपद कहिले जान्छ भन्न पनि सकिँदैन। यो 10 वर्षपछि जान पनि सक्थ्यो, यो 50 वर्षपछि जान पनि सक्थ्यो, अथवा यो एक दिन पछाडि जान सक्थ्यो, यो आज आयो होइन। त्यस कारणले यस्तो किसिमको विपदको लागि हामीले क्रमिक रूपमा हाम्रा संरचनागत उपायहरूलाई अलि बढी अब 100 वर्षले काम गरेन भने अब हामी 200 वर्षको संरचनामा जाने हो कि, त्यस किसिमबाट सोच्दै अगाडि बढ्नुपर्नेछ। र जहाँसम्म बस्तीहरूको विषय जोडिन्छ, त्यो त संरचनाको कुरा गरेँ मैले, बस्तीहरूको विषय जोडिन्छ, त्यसको लागि त अब स्थानान्तरण एक मात्रै दीर्घकालीन र स्थायी उपाय हो।
उपाय हो।
अब हामीले पूर्व सूचना दिँदैमा पनि यस किसिमको विपद यो राति नै हुन्थ्यो भने पनि धेरै ठुलो क्षति हुन्थ्यो
अनि मेरो प्रश्न यही हो, तपाईँले भनेको चाहिँ तपाईँले सूचना दिएको भए, तत्काल थाहा पाएको भए, आधी घन्टा अगाडि थाहा पाएको भए, या त्यहाँ 20 मिनट अगाडि या 5-10 मिनट मात्रै अगाडि थाहा पाएको भए नि केही न केही रूपमा चाहिँ त्यहाँबाट भाग्न या त्यहाँबाट चाहिँ आफूलाई चाहिँ सुरक्षित पार्नका लागि सम्भव हुन्थ्यो होला, त्यो पनि भएन होइन?
होइन। उदाहरणको लागि नुवाकोटको विदुरमा धेरै कम मानवीय क्षति भएको छ तुलनात्मक रूपमा, त्यो आँकडा पछि आउला। धेरै मान्छेहरूलाई 10 मिनट अगाडि सूचना पुगेको र उनीहरू चाहिँ दौडिँदै ज्यान जोगाएको छ। त्यो भनेको पूर्व सूचना प्रणाली तलको क्षेत्रमा काम गरेको हो।
अनि मैले माथि तिमुरे
हामीले तिमुरेको लागि चाहिँ हामीले अहिलेको प्रविधि र अहिलेको प्रणालीले यो सम्भव थिएन, त्यो हामीलाई जानकारी थियो। यस्तो विपद भयो भने हामी सक्दैनौँ भन्ने जानकारी थियो। अब हामी त्यसमा चाहिँ चीन र नेपालले जोइन्टली काम गर्नुपर्छ। हाम्रो 2 महिना अगाडि मात्रै दुई देशीय वार्ता काठमाडौँमा सम्पन्न भएको छ र हामी यस किसिमको विपदलाई आकलन गरेर नै त्यो इनिसिएट गरेको र म यहाँ आउनु अगाडि 2 घन्टा अगाडि पनि चीन सरकारको प्राविधिक टोली र हामी वार्तामा थियौँ अनलाइन मार्फत।
अब अन्त्य अन्त्य छौँ हामी। अब तसो यो पानीको सतह केही रहेको हुनाले त्यहाँ फेरि जोखिम छ भन्ने कुरा समाचार आइरहँदाखेरि कति सचेत रहनु पर्यो, कति सतर्क रहनु पर्यो र के सुरक्षा अपनाउनु पर्यो नागरिकलाई, त्यहाँको आसपासका नागरिकलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब यही किसिमको बाढीको अवस्था आउँदैन, त्यहाँ जति पानी बाँकी छ त्यो अलिक कम मात्रामा छ, त्यसले योभन्दा सानो बाढी आउने भएको कारणले गर्दाखेरि खोलाको छेउछाउ नजाउँ, टाढै बसौँ, जहाँ छौँ अहिले सुरक्षित स्थानमा त्यहाँ रहौँ र अर्को सूचना जारी नहुँदासम्म भनेका छौँ। हामी भोलि बिहान अथवा आज बेलुकी राति पनि हामी फेरि अध्ययन गरेर अर्को सूचना चाहिँ जारी गर्छौँ।
अन्तिममा सर तपाईँको चाहिँ के रहन्छ, ताकि तपाईँ नै प्रहरीमा लामो समय काम गरेको हुनाले अब सतर्क रहनका लागि नागरिकलाई के सुझाव दिन चाहनुहुन्छ? र तपाईँले अघि पनि भनिसक्नु भएको छ त्यहाँ यही बेला चाहिँ अलि लुटपाट हुनसक्छ भन्ने कुरा गर्नुभएको छ। अब यो घटना घटिसक्यो, अब के गर्ने, राज्यले के गर्ने, सबैले के गर्ने, के छ सुझाव?
होइन, अब राज्यको निर्देशन अनुसार त सुरक्षाकर्मीहरू परिचालन भइसकेका छ। अब आफ्नो भूमिकामा सबैले आफ्नो दायित्व के अरे निर्वाह गरिहाल्छन्।
त्यही त सबैले नागरिक समाज सबै निकायले के गर्नु पर्यो?
प्रहरीको खास के भन्दाखेरि उद्धारमा लाग्ने समूह लाग्छ हो, बचाउमा लाग्ने समूह लाग्छ होइन, हस्पिटल लिएर जाने अथवा उहाँहरूलाई चाहिँ नि अस्थायी बसोबासको व्यवस्था गराउनु पर्यो होइन। उहाँहरूको चाहिँ नि अब के भन्दाखेरि खाद्यान्नको चाहिँ नि सुरक्षा पनि के, फेरि खाद्यान्नको व्यवस्थापन त सरकारले गर्ला, सम्बन्धित निकायले गर्ला, त्यसको सुरक्षा पनि त ठुलो चाहिँ नि सवालको रूपमा चाहिँ आउँछ नि होइन। यी सम्पूर्ण कुराहरू जुन व्यवस्थापनको लागि बाहिरबाट सरकारले म्यानेज गर्ने कुराहरू जब त्यो घटनास्थलमा सरकारले पुर्याउँछ नि, सरकारका निकायहरूले पुर्याउँछ नि, तिनीहरूको चाहिँ नि सेक्युरिटीमा पनि त्यहाँ त्यो बेलामा गम्भीरता देखाउनु पर्यो। अब आफ्नो जिम्मेवारीमा नेपाल प्रहरीका पनि सुरक्षा सशस्त्रका आर्मीकाहरू खट्छन्, त्यसमा दुई मतै छैन होइन। तर अब चोरी लुटपाटको कुरालाई पनि ध्यानमा राख्नको लागि सर्भिलेन्स चाहिँ नि एकदमै बढाउनु पर्ने अवस्था हुन्छ।
विभिन्न किसिमका रोग पनि फैलिन सक्ने पनि हुन्छ यस्तो कुराहरूले गर्दा होइन, विभिन्न रोगहरू पनि फैलिन सक्छ त्यस्ता किसिमका होइन।
हजुर, के भन्नु? त्यसको लागि त मैले अघि भने नि, के अरे चिकित्सकहरूको नेपाल प्रहरीबाट, सशस्त्र प्रहरी र आर्मीबाट त मलाई लाग्छ 3 दर्जन जति त डाक्टर साहबहरू चाहिँ नि मुभ भइसकेका छ होइन। अब सरकारी निकायहरूबाट पनि, यो हस्पिटलबाट पनि होइन, स्वास्थ्य मन्त्रालयले पनि त्यसको व्यवस्थापन गरिरह होला।
धेरै विपत्ता हुनुमा चाहिँ खोजी कार्य तीव्र पार्न कति कस्तो प्रविधि चाहिन्छ या प्रहरीसँग त्यो छ कि छैन? जस्तो अब धेरै नागरिक त बेपत्ता भइरहेका छन् नि त होइन र, त्यो खोजी कार्यलाई तीव्र गर्नु पर्यो, कोही जीवित पनि भेट्न सकिन्छ, कोही के होला यसमा।
हजुर, के भन्नु? त्यही हो, मैले भने नि अघि, हो मैले तपाईँलाई भनेको अघि यो के अरे तपाईँको थर्मल क्यामेराहरू होइन, अनि तपाईँको यो अर्को मैले त भने नि त तपाईँलाई अर्को के अरे यो सोनार प्रविधि होइन, थर्मल क्यामेरा सोनार प्रविधिको प्रयोग चाहिँ गर्नुपर्छ। र हाम्रा चाहिँ नि त्यो क्षेत्रमा काम गरिरहेका प्रशिक्षित सुरक्षाकर्मीबाट होइन अझै पुगेन भने हामीले के अरे एकदमै नाम चलेका बङ्गलादेशका गोताखोरहरू, भारतका गोताखोरहरू, तिनीहरूको पनि हामी सहयोग लिन चाहिँ नि सक्छौँ। हेर्नुहोस्, यो कुरामा त सरकारी लेभलबाट चाहिँ नि कुराकानी पनि भइरहेकै होला जस्तो चाहिँ नि मलाई लाग्छ।
यहाँको केही थप छ, केहीको सुझाव अन्तिमै?
अब सुझाव भन्दा पनि यो अत्यन्तै विषम परिस्थिति देशको लागि सिर्जना भएको छ। अब यसबाट हामीले माथि उठ्नु छ। तत्काल अघि सरले पनि जोड्नुभयो, जति बासिन्दाहरू अहिले घरबारविहीन भएर सुरक्षित स्थानमा हुनुहुन्छ। उहाँहरूको अस्थायी बसोबास अहिले गरिरहेको अवस्था छ र आजको राति र भोलि पनि यो क्षेत्रमा वर्षाको सम्भावना छ। त्यस कारणले खोलाको छेउछाउ, यो भोटेकोशीको बाढी मात्रै होइन, अन्य ससाना खोलाहरूमा पनि आकस्मिक बाढीहरू जान सक्छ। त्यस कारणले अनावश्यक यात्राहरू नगरौँ, सुरक्षित ठाउँमा जहाँ छौँ त्यहाँ बसौँ र सकेसम्म रातिको समयमा चाहिँ यात्रा नै नगरौँ। पहिरो पनि उत्तिकै जोखिम छ। यो चाहिँ मेरो सुझावको रूपमा राखेँ।
हस्, कार्यक्रम आइदिनु, समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।